बोक्न परेन, के भने झर्नै पर्छ, म आज उठ्दिनँ त्यसैले। ल गएँ ल। हेलो साथीहरू सबैजना नमस्ते झोरले है। आज चाहिँ म एकदम आराम छु। हजुरहरू के कसो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला भन्ने आशा छु। मेरो च्यानलमा फर्स्ट चोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हेरिदिनु होला प्लिज गाउँले भ्लग। तर हामी चाहिँ अब आज चाहिँ म अब उमा जाँदै छु कुलो बनाउने उर्दीमा। आज चाहिँ बाह्रनाको दिनमा जे होस् अब बाह्रनामा अरू केही काम गर्नु हुँदैन भन्छ, तर उर्दी चाहिँ हुँदो रहेछ कि कुलो बनाउनु चाहिँ हुँदो रहेछ अब समूहमा सबै गाउँको। अनि आज चाहिँ म उर्दीमा जाँदैछु। अब चैतेको लागि मजा मत रोपाइँ चलिरहेछ है साथीहरू। हिजो आज धमाधम एक दिन फुर्सद छैन किसानीहरूलाई। त्यो मलाई झोला सोला बोकेर यहाँ टक्क झोला खाजा साजा पानी पनि घरबाटै बोकेर, अनि यो झोला मोबाइल हाल्नको लागि सबै झोला पनि टालेर चाहिँ टक्क टक्क। ल गएँ कान्छी म त।
ए ल,
नमिल्दो रहेछ नि त यो दाँते त बोक्नु नमिल्दो रहेछ यो। हलो त मिल्थ्यो, हलो त मिल्थ्यो यार, यो दाँते त नमिल्दो रहेछ बोक्नु।
यसो गर न, त्यो पछाडि उता फर्का न।
यसरी सही दिमाग चिज दिमाग चाहिँ ल
ओ
तल चिर्केपछि दिमाग त लानु पऱ्यो नि। ल आज के जान्छ ल धान्ने। अब टक्क बाइकमा त दाँदे हालेर गइन्छ नि सर लगाएर बोक्न परेन, के भने झर्नै पर्छ, म आज उठ्दिनँ त्यसैले। ल गएँ ल जेठा है, ल बा गएँ ल म त। बाबा चाहिँ गोरु चराउनु फेरि आज दिनभरि है। ल ल है साथी, म चाहिँ ट्याक्क आइपुगेँ आज खेतमै सर लारी दाँदे बोकेर, दाँदे खोप के के भन्छ है, त्यो चाहिँ दाँदे भन्छ कि मैले चाहिँ, सबैले दाँदे नै भन्छ। यसरी ट्याक्क बाँधेर लिएर आएको छ मैले बाइकमा। भोलि अब गोरुसँग मिल्दैन नि त, अनि गोरु बोक्ने ए गोरुलाई दही हिँडाउने कि दाँदे बोक्ने हुन्छ कि।
होइन यहाँ माथि त बस्दैन यार,
बस्छ बस्छ ल, हुर्रे हुर्रे हुर्रे।
तलै बसे मात्रै हो, तलै खाल्टा छोडिदिने के अघि ल्याएर यसरी ढुवास पारेर आएको त हुन्थ्यो नि।
त्यही भनेको छु नि मैले, यसरी
कहाँ ढुङ्गा भरिसक्यो,
टेक्याएर झ्याप्प।
ढुङ्गा भरिसक्यो,
दुईजनाले यत्रो सक्यो ल, उठायो बाँसरी फेरि।
पानीमा फाल्दैछ जान्छ हो क्या, जान त उचाल्छ क्या त्यसले त, त्यसलाई त
जता फालिनुहुन्छ मा त्यो तल बस्यो हुन्छ क्या।
इन्जिनियरले जाँच गरेको छ फेरि इन्जिनियरले।
त्यो त हाल्दैन, त्यहीँ बस्ने, पानीमा बस्ने त्यो त पानीमा हल्नु हुन्छ फेरि, एक्लै पनि सकिन्छ उचाल्नु, त्यस्तो हुँदैन बिस्तारै के
ले
ऊ त्यो गाडीको उता तेर्सिया लगाएर हाल्छ ऊ त्यही त हो।
हल्का पानीले उचाल्छ क्या केही न केही, धेरै नै हल्का हुन्छ।
पानीले उचाल्दै जान्छ हो, त्यही पल्टाउँदै ल।
त्यो कुरो नत्र यसले सुहाउँथ्यो त्यसरी सुमसुमाउनु उतापट्टि भएको तान्छ
पानीको मोरी पनि ऊ त्यहाँदेखि हो, त्यहाँ त ऊ त्यहाँ त्यसयाएर छोडिने।
लो मामा शिर उठायो जुरुक्कै।
होइन उतारी यसो टाउको तान्न होइन, हलुङ्गो त हलुङ्गो बनाउँछ कि पानीले उचाल्न त उचाल्छ, म त कहाँ हल्काउन सकिन्छ।
तर मामा बलियो हुनुहुन्छ कि जोस्।
केही असरै
धन्यवाद। ल त्यहाँ ढुङ्गा हालिदिउँ त माथि माथिबाट।
होइन, तलको पहिल्यै हिल्याएर अहिले लगाइदिएर छिर्थेन।
1 2
तपाईँको त कटाउने थियो नि त, त्यो बिउ बिहारतिर मिल्थ्यो नि त।
3
हिमालको उताबाट कटाउनु मिल्थ्यो।
4 5। यहाँ ल ठिक छ। भेनाश्री कता हो? ए भेनाश्री कुलाले
अलिअलि हालिरहने हिँड्नु सजिलो हुन्छ कि।
ल ठिक छ।
यताबाट आउने हो अहिले, यो कुना हाल्नु पहिला
कहाँबाट
यताबाट यो कुनातिर हाल्नु पऱ्यो कि।
किन हुन्छ त?
हो त्यो हाल, त्यही टेकेर हिँड्नु सजिलो हुन्छ कि। अब आउनु यता आउँछ, यता यता हरेर हरेर हो त्यो अलिअलि मात्रै हाल्यो हुन्छ कि। हो त्यसो
म पनि हिमाल आएको देखेर पछि पछि आयो त।
हो त अनि सबै आएपछि त हुनै भएन नि।
पछि पछि नआउनुहोस्, आउनु न पछि पछि आउनुहोस् आउनुहोस्।
बाबु यो माटो थाहा जान्न।
जान्छ त नि त्यसो त्यता नआउनु भनेको मैले, त्यो मुढो अलिअलि धकालिदिनु पर्छ क्या।
हुन्छ
बाबु यो माटो।
अलि यता ल्याउनु, माथिबाट आउनु है अब सबैजना। अलि यता यता आउनु कि सबैजना हिँड्न मात्रै सजिलो हुन्छ भनेर।
ल अहिले चाहिँ माटो बोक्ने दमादम सुरु भइरहेको छ है। चट्ट त्यहाँ मिलाउँदै हुनुहुन्छ कोही कोही, उता स्याउला मिलाउँदै हुनुहुन्छ।
बाजे बुढाले उ गरेको नि ठिकै। बोकेको नि ठिकै छ।
उता
यहाँ ढुङ्गाले काट्छ भनेर यो स्याउला टोक्रिदियो क्या बुढा।
यहीँ हाल्नु, यहीँ।
1 2।
अप्रिल के बस
भयो त यार माटो हाल्न त त्यो चढेर आउनु गरिसक्यो नि, गरिसक्यो भन्छ त आउनु नि यसो भन्दा नि हो त्यहाँबाट
फेरि यहाँनिर मिल्छ, फेरि यहाँनिर
त्यहाँबाट मिल्छ फेरि।
हुन्छ।
बहुत गाह्रो भयो अहिले। बरु त बरु दुई दिन तलतिर पानी
फोहोर 2 दिनमा चढेको थिएँ है। यसपालि त कति दिन भयो? 5 दिन भयो क्या भेनासिरी। यसपालि हिँडेको दाइ 5-6 दिनै भयो।
5-6 दिन भयो।
आगोबाट सजिलो हुन्छ नि त फेरि
हो त्यो बनाइदिनु बाटो हो त।
त सक्छ होला। ल साथीहरू, यहाँ चाहिँ अब हाम्रो ऊ बजेट चाहिँ परेको होइन, 4 लाखको बजेट यो जाली हालेर। तर यो चाहिँ हामी अलि माथिबाट यहाँ ग्याप गरेर यहाँबाट माटो बोक्दैछौँ आज उर्दी। 18 जनाले ड्याम के माटो बोक्दैछौँ। कोही के गर्दैछ भने कोही के गर्दैछ। फेरि यताबाट जानुपर्छ साथीहरू। त्यो
ठिकै लेभल बनाएर लानुपर्छ।
भनेपछि तपाईँको स्वर के भयो?
स्वर सुकिसक्यो नि त्यसैले
चिसोले हो? अब उ खानु पऱ्यो के जिरा मरिच
जिरा मारिन्छ।
कि रक्सी खानु पऱ्यो? माथिबाट बाजे। ए ल ल, ओके ओके।
बसेर सानो नि त्यो माथिबाट हातदेखि बोकेर ल्यायो भने दुई बित्ता उकालेर हाल्नु। हाम्रो भन्दालाई त स्वच्छ छ होइन भन्दा हेर्नु हामीलाई कति आफत। तपाईँको त यस्तै अब धुपमा हालेर पानी यस्तो गरिदिएपछि किन खेल्यो हामीले कन्याएर खाना गइसक्यो। पानी आउँछ, पानी खेतमा पानी हुन्छ, अहिले आउँछ पानी। यो माटो हालेको आज झन् पखाल्छ क्या।
ल यता चाहिँ यता ओह्रालो भयो भने यता उकालो भएर पानी गयो भने यता ओह्रालो पाऱ्यो भने उताबाट पानी थुच्छ नै खनेको खने दिनभरि यत्रो माटो फालिसक्यो है।
के अरे हजुर यस्तै हो चोखा पाइयो हजुर।
ल हामी चाहिँ एकदम के टेम्पो के बोकेछौँ यसरी। अनि आज चाहिँ ल यत्रो खनिसक्यो है।
अघि बाली अलि त्यतिखेर
आमा रमित्तै बोकेछ माटो त बोक्न त, अझै यत्रो बोक्नु छ यो खनेको जति हेर्नु साथीहरू। आमा
त्यही उगुनी रहेछ हौ।
होइन, खाने मान्छेलाई त त्यो
अर्थ खानु
बिहा दाइ,
जति
चाहियो के
बिहा दाइ तानु
सबै साथी सरा खान्छन् नि, म कति खान्न भनेर रसी भनेर हिँड्छु नि, अर्कैले खाँदा त कति मजा लाग्छ।
कस्तो मजाले खाएर माछाले यार भन्काइदिनु पर्छ नि सबैलाई।
ल त ल त ल। के हान्नेमा त रक्सी ल्यायो क्या?
रक्सी
मजा लाग्छ, सबैले टन्न बसेर खान्छन् नि।
मजा लाग्छ।
जाँडै साथीहरू।
पेप्सी।
मिठो छ।
त्यस्तो खाने मान्छे
यसलाई भिजाएर
भयो म त। ल खाजा खाने कार्यक्रम हुँदैछ यहाँ चाहिँ। चल्यो भएन।
किन नथुन्ने नि? त्यहाँ नथुन्ने हो, भोलि बिक्री आएको खाँदैन।
फेरि उर्दी नभन्ने।
3 बजे छ।
सातु यता हरमाल चाहिँ सातु बाँड्दै हिँड्छ फेरि, आफ्नो खाजा बाँड्दै।
बोल्नु हुन साधु
यता दिनु।
ल धन्यवाद।
उखाल्नलाई बाहिर मात्रै उखाएर उखाल्नलाई धेरै मान्छे लाग्छ।
है सातु है। दामी मिठो भएको छ
मकै
दामी मिठो भएको छ साटु त। मकै भुटेर अनि
7 दिन
7 दिन
झाँटोमा पिनेको चाहिँ साटु भन्छ है। अब कति
जति
यसको डबल
अनि के हाल्छ यहाँ गुली भएको?
ठाकुर किन हो? होइन दाइ, यो ठुलो पानी भएर होइन, यो ठुलो पानी भएर हो। हेर्नु अब सबैजनाले हुत्याउँदै हुत्याउँदै भयो भने त कहिले उर्ती गर्ने फेरि?
अब अन्त चाहिँ बिचमा चाहिँ होइन, चुया होइन, त्यो उत्तापट्टि भित्ता कुनारी क्या, जति गयो त्यो कुनामा
हो, त्यो त हालौँ न त।
मिठो भएको।
त्यो त हाल्ने, अब यो त धेरै नलाम्ला, यता यता कटाउन कहिले अब भोलिदेखि पर्सिदेखि सबैले यता र उता धाधार चाहिँ हालिदिएपछि त्यत्र हुन्छ, त्यो हो कि।
ए जानु जानु न, तपाईँको काम छ।
गएको पानी त्यो मुखमा गयो, उल्टो गयो होइन फेरि।
ल दामी चल्यो पानी त। ल सबक्क लगाएर ल आज चाहिँ बिदाबादी ल भ्यायो ल निवाश्री ल मामाश्री भ्यायो ल घर जामा भ्यायो ल। हाजिर पर्दैन, हाजिर गर्ने हो ऊ हो। यो धागो त मेरो, यो धागो लानु पऱ्यो है।
लैजानु
यो काम लाग्छ बेस मेरो।
लैजानु, मलाई चाहियो होइन छैन।
धन्यवाद।
अहिले चाहियो होइन।
यो एकदम बलियो छ कि धागो, मलाई लास्ट काम लाग्छ मान्छे त्यो।
यहाँ थियो क्या
त्यो त चुडेको धन्दै लोडेँ म त्यहाँ। हजुर
एक डोको त लानु पऱ्यो भनेर।
ल
एक डोको र एक भएर लाग्ने हुन्छ होइन। मैले फेरि बिस्तारै, मैले थाहा नि कोदालो
यो किन होला त घरै बस्नु पर्दैन। खोइ मेरो कोदाली मासरी। ल यो मेरो कोदाली।
यो ओल्डिङ गरेको फुत्किन्न।
भेनाश्री ल जाउँ ल बिदाबादी। ल सबैजना आफ्नो आफ्नो खेत हेर्दैछौँ ल। ल ल पानी कति चाहिन्छ हाल्नुमा छिटो छिटो। यति ठुलो एरिया त पानी यो सबै फोहोर हालेर बारीमा जाने ल।